नमस्कार, म सस्मित पोखरेल। मैले शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी प्राप्त गरेको एक महिना पुरा भएको छ। यस एक महिनामा मैले धेरै कुरा सिक्ने अवसर पनि पाएको छु र बुझ्ने अवसर पनि पाएको छु। सर्वप्रथम त मैले मन्त्रालय प्रवेश गर्दा गर्दै एउटा बुझेको कुरा भनेको हामीले गर्ने कामहरू धेरै नै छन्, एक किसिमले भन्नुपर्दा अनगिन्ती कामहरू नै छन्। तर त्योभन्दा ठुलो नागरिक र मतदाताको आशा र भरोसा छ, जसले गर्दा हामीलाई ऊर्जा पनि दिएको छ। यो सबै हुँदाहुँदै हामीले केही सुधारका कार्यहरू हामी अघि बढाउन हामी सफल भएका छौँ। उदाहरणका लागि यसभन्दा अघि एसईईको नतिजा आउन करिब 3 महिना लाग्ने गर्थ्यो। हामीले सुशासनमा थोरै सुधार ल्याएर र यसको प्रणालीमा थोरै सुधार ल्याएर हामीले त्यो नतिजा एक महिनामा ल्याउने दिशामा हामी अघि बढिरहेका छौँ। सम्भवतः नेपालको इतिहासमै पहिलो पटक परीक्षा र परीक्षण एकै दिनबाट चाहिँ सुरु भएको छ। त्यसले गर्दा एक महिनामा नतिजा आउँछ नि। र कक्षा 12को नतिजा पनि हामीले 45 दिनभित्र ल्याउने गृह कार्य हामी अघि बढाइरहेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ नेपालको सातैवटा प्रदेशमा अटिजम विद्यालय चाहिँ अलिकति विशेष विद्यालयमा पनि हामी चाहिँ फोकस हुनुपर्छ भनेर अटिजम विद्यालय सुरु गर्ने हामीले योजना पनि अघि बढाइरहेका छौँ। त्यो सँगसँगै हामीले नेपालका इसिडीदेखि माध्यमिक तहसम्म र उच्च शिक्षा विश्वविद्यालयहरूमा पनि धेरै सुधारका योजनाहरू हामी चाहिँ अघि सारिरहेका छौँ। पूर्वाधारका सुधारदेखि लिएर, शिक्षकको सुधारदेखि लिएर, विद्यार्थीको सुधारदेखि लिएर धेरै योजनामा चाहिँ हामी काम गरिरहेका छौँ। यसमा हामी शिक्षकसँग, प्राध्यापकहरूसँग, विद्यार्थी अभिभावकहरूसँग, धेरैजनासँग चाहिँ परामर्शमा चाहिँ हामी लागिरहेका छौँ। सुरुमा सुधारहरू बिस्तारै भइरहेका हुन् कि भन्ने महसुस पनि हुन सक्छ, तर हामीले चाहिँ हरेक समस्याको दीर्घकालीन समाधान नीतिगत रूपमा खोजेर अघि बढिरहेका छौँ। त्यसले गर्दाखेरि सुरुमा अलिकति बिस्तारै भइरहेको महसुस भए पनि दीर्घकालीन रूपमा चाहिँ हामीले ठुलो सुधारहरू चाहिँ हामी ल्याउन सक्नेछौँ। हामीले मन्त्रालय अन्तर्गत विभिन्न निकायमा गएर पाठ्यक्रमदेखि लिएर मानव विकासदेखि लिएर धेरै ठाउँमा चाहिँ हामीले विभिन्न विज्ञहरूसँग बसेर हामी सुधार गर्न सक्ने ठाउँहरू हामीले हेरिरहेका छौँ। त्यसै गरी खेलकुद क्षेत्रमा पनि हामीले अलिकति ग्रासरुटबाट नै, विशेष गरी चाहिँ पाठ्यक्रमसँग नै खेलकुदलाई जोडेर अलिकति कम उमेरबाट नै खेलाडीहरू कसरी विकास गर्न सकिन्छ, त्यो गृह कार्यमा पनि हामी जुटिरहेका छौँ। खेलाडीहरूलाई कसरी सम्मान गर्ने गृह कार्यमा हामी जुटिरहेका छौँ। हामीले युवाहरूलाई कसरी सशक्तिकरण गर्न सक्छौँ, त्यो कार्यमा पनि हामी अगाडि बढिरहेका छौँ। र सबै हामीले चाहिँ सुधारका योजनाहरू हामी नीतिगत रूपमा नै दीर्घकालीन होस् भनेर नीतिगत रूपमा नै हामीले चाहिँ योजनाहरू बनाइरहेका छौँ। यसै क्रममा मलाई धेरै सुझावहरू पनि आएका छन्, धेरै चिन्ता पनि व्यक्त गर्नुभएको छ कति मतदाताले, कति नागरिकहरूले। हामीले सबै सुझावलाई, सबै आलोचनालाई मैले चाहिँ एकदमै भित्रैबाट यसलाई आत्मसात पनि गरेको छु र आएको सुझावलाई, आएको आलोचनालाई सबैलाई चाहिँ आत्मसात गर्दै आफूलाई अझ बढी विकास गर्दै पनि, अझ सिक्दै पनि र यो सिकाइबाट चाहिँ सुधारका कामहरू पनि अगाडि बढ्नको लागि चाहिँ म प्रतिबद्ध छु। हामी सुशासनमा काम गर्नेछौँ, हामी प्रणाली पद्धतिमा काम गर्नेछौँ र हरेक समस्याको नीतिगत रूपमा दीर्घकालीन समाधान खोज्दै अझै अगाडि बढ्नेछौँ।